पूर्व–पश्चिम राजमार्ग भन्दा ३५ किलोमिटर दक्षिणमा पर्ने गौरीगञ्ज गाउँपालिकाको कोरोवारी गाउँको मुख्य बजार हो गौरीगञ्ज। कोरोवारीका बालबालिका अहिले पनि दैनिक ३५ किलोमिटर हिँडेर बाँसको पुलबाट किस्ने खोला तर्दै विद्यालय पुग्ने गरेका छन्।
बर्खामा चाहिँ हामीले के गर्नुपर्छ भने यहाँ खोला नानीहरू पढाउने गरेको छ नि त, स्कुल त प्रायः गौरीगञ्जमै छ। अनि यहाँ आएर पहिले खोला बढेको छ कि छैन हेर्ने, अनि ठुलो मान्छेले बाँसले नापेर तर्ने, अनिखेर उनीहरूलाई सक्यो भने तारिदिने, यदि सकिएन छ भनेदेखि फर्काएर घर राखिदिने। पहुँच पुग्ने व्यक्तिहरूले चाहिँ गौरीगञ्ज लगेर कहीँ होटलमा अथवा कहीँ आफन्तमा २ महिनाको लागि १ महिनाको लागि राखिदिन्छन्।
कोरोवारी गाउँमा पक्की सडक पुगेको छ, तर यो गाउँ पस्ने कुनै पनि खोलामा भरपर्दो पुल छैन। चारैतिरबाट खोला नदीले घेरेको कोरोवारी गाउँ पस्ने सबै बाटाका खोला नदीहरूमा बाँसका कच्ची पुलहरूले बनेका छन्।
बर्खामा अहिलेसम्म त यहाँ के अरे हाम्रो नाउ थियो, त्यो नाउ त अब समिति बनाएको छ, यसपालि बनाएको छ। यो नाउ पनि बन्छ बन्दैन त्यो पनि ठेगान छैन अहिले। र जान यति समस्या छ हेर्नु, यो २-३ चोटि भइसक्यो मर्मत गराएको। यहीँको अहिले उपभोक्ताले भेलाउँछन् र यहाँ बनाउँछन्, कहिले गाउँपालिकामा पैसा माग्छन्, वडा कार्यालयबाट ल्याएर गर्छन्। यो बाटो तपाईँको मोटरसाइकल कुद्दैन थियो, हेर्नुहोस् यो ट्र्याक खोलेको जेसिबी लगाएर ट्र्याक खोलेर अहिले भनेको मोटरसाइकलसम्म चाहिँ हिँड्ने स्थिति बनाएको छ र धेरै दुःख छ यो खोलाको कारणले।
यो क्षेत्रमा ५ ठाउँमा बाँसको भाटाबाट बनाइएको पुल छ। भाटे पुलहरू एक वर्षभित्र विस्थापित गरिसक्ने स्थानीय सरकारको लक्ष्य छ।
एक वर्षभित्र हामी यी भाटे पुलका संरचनाहरू सिद्धिनुपर्ने जस्तो मलाई लाग्छ। एक वर्षभित्र सिद्ध्याउनको लागि चाहिँ म स्थानीय तहको स्थानीय प्रमुख भएको अध्यक्ष भएको नाताले पनि यस कुरालाई पहलकदमी गरेर चाहिँ एक वर्षभित्र गौरीगञ्ज गाउँपालिकामा भाटे पुलको संरचनाहरू हटाउनुपर्छ जस्तो मलाई लाग्छ।
भौतिक र आर्थिक रूपमा समेत अब्बल कहलिएको झापाका विभिन्न खोला तथा नदीहरूको दक्षिणी भेगमा अझै पनि कैयौं भाटे पुल छन्, जसका कारण यहाँका स्थानीयले हरेक वर्षको बर्खायाममा सास्ती भोग्दै आइरहेका छन्। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।